चाहिँ हामी खाना खाइवरी यता घुम्न आइरहेछौँ। यो ठाउँको नाम चाहिँ प्रेम ताल रे। हरियाली देख्न पाइन्छ। प्राय सेकुवाहरू मिठो मिठो बनाउँछन्। कस्तो कस्तो खतरा देखियो निलो टिकटक रोड। यो चाहिँ टिकटक बनाउने रोड। बोट खेल्नेलाई बोट पनि रहेछ यहाँ चाहिँ।
ठुलो मम्मी चाहिँ झुला खेल्दै हुनुहुन्छ गाइस।
म खेलिसकेँ अनि अहिले चाहिँ यहाँ मेरो छोरी खेल्दैछ है झुला। गोलो घर पनि छ है साथीहरू। यहाँ चाहिँ घुमेर टिकटक बनाएर यताउता गरेर हामीलाई त थकाइ लाग्यो, त्यही भएर यहाँ अब चटपटे चिसो चिसो खान लाग्छौँ हामी चाहिँ। सेकुवा पनि आयो आउन चाहिँ। ए सुरु ल फेरि अर्को साग दिइहाल्यो। बोजू नातिनी दिदी ठिक रहेछ सेकुवा। अझै नै बोलिदेऊ कहिले बोलिदेऊ।
चौबन्दीमा पुगेको सुर्के
म फेरि हाम्रो छोरीको स्टाइल जस्तो छ है। म चाहिँ भिडियो गर्दै फोटो पनि खिचिदिँदैछु।
यो चाहिँ फुल मलाई मन पर्यो है गाइस। ठुलो मम्मी चाहिँ उता हुनुहुन्छ।
एसटिएमले पुगेन, फेरि कोक त खानै पर्यो।
हेलो गाइस, यहाँ चाहिँ ठुलो ठुलो पानी परिरहेछ। हेलो गाइस, हामी चाहिँ खाइमनी जान लाग्यौँ।
सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू म चाहिँ आरामै छु, आशा छ तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। अनि साथीहरू आज चाहिँ हामी खाना खाइवरी यता घुम्न आइरहेछौँ। यो ठाउँको नाम चाहिँ प्रेम ताल रे। अनि म, छोरी, दिदी, छामाहरू, आन्टीहरू सबैजना आएका छौँ। अनि यता अगाडि हुनुहुन्छ, म चाहिँ अलि वरै छु, भिडियो गर्दै गर्दै हिँडिरहेको छु। यहाँ चाहिँ यसरी हरियाली देख्न पाइन्छ। आकाशहरू कस्तो राम्रो देखिरहेछ। अनि यहाँनिर चाहिँ एउटा ताल पनि छ, नामै प्रेम ताल अरे यसको, पंचायन सिमसार पनि भन्दो रहेछ। यहाँ चाहिँ प्राय सेकुवाहरू मिठो मिठो बनाउँछन्, सेकुवाहरू खानु पाइन्छ। आकाश त कस्तो खतरा देखियो निलो। अनि फेरि साइड साइड छेउछेउमा सेतो बादल। पंचायन सिमसार अरे टिकटक रोड। यो चाहिँ टिकटक बनाउने रोड रहेछ हौ, पर पर टिकटक बनाउँदैछन्। हाम्रो चाहिँ फेरि छामाहरू दिदीहरू उता जानुभएको छ, त्यही भएर हामी उता जाँदैछौँ आन्टी र म यहाँ। यो चाहिँ पछि राम्रो फुल्छ शिरीष। बोट खेल्नेलाई बोट पनि रहेछ यहाँ चाहिँ, हाँसोवाला बोट। अनि यहाँ पनि छ अर्को ताल। ऊ पल्लोमा अघि अर्को ताल थियो, अब अहिले यसमा अर्को ताल। उता उता चाहिँ गाना बजिरहेछ। आकाश नै कस्तो खतरा। वाउ, यहाँबाट झन् कस्तो राम्रो देखेको आकाश त। यहाँ चाहिँ होटलहरू पसलहरू छ। अनि अघि हामी आएको गेट चाहिँ यो हो, यहाँबाट छिरेको हामी। यहाँबाट उता जान्छौँ। ल राति चाहिँ यो बत्तीहरू बल्छ झिलिमिली झिलिमिली। पछि यो शिरीषहरू फुल्दा यस्तो राम्रो देख्दैन। हाम्रो छोरी चाहिँ ऊ पर मलाई झुला खेलाउनु भन्दैछ।
ठुलो मम्मी चाहिँ झुला खेल्दै हुनुहुन्छ गाइस। अब म भेकाले देख्नु है।
मेरो चप्पल त झऱ्यो भने। म चाहिँ झुला खेलिसकेँ साथीहरू। त्यसपछि फेरि छोरीको टर्न आयो अनि छोरीलाई झुला खेलाउँदैछु। अनि मैले चाहिँ बिस्तारै बिस्तारै हल्लाइदिँदैछु, किनभने त्यहाँबाट उता ताल छ नि त, ठुलो ताल। तालमा झ्याम्मै झऱ्यो भने त सकिगयो नि, के गर्नु। अनि यता हुनुहुन्छ छ्यामाहरू चाहिँ। अनि यहाँ चाहिँ ठुलो गीत बजिरहेछ नि त, यहाँबाट गाना लगाइदिइराख्नु भएको छ। अनि गानाले गर्दा मैले चाहिँ भोइस ओभर गरिराखेको छु। अनि यतातिर चाहिँ कुर्सीहरू पनि छ, ताल छ, तालको वरिपरि बसेर चाहिँ मजाले खाने ठाउँ छ। अनि यो पारिपट्टि पनि छ खाने ठाउँ, त्यहाँ पनि मान्छे हुनुहुन्छ क्यारे अलिअलि उतापट्टि। अनि हामी चाहिँ यो तालभन्दा वारिपट्टि छौँ। अनि यहाँ चाहिँ छोरीलाई मैले के छ सेलीमा भन्दै चाहिँ ठिक छ भन्दैछ, अनि के मजा हुँदैछ भनेको, मजा आइरहेछ मलाई चाहिँ झुला खेल्न भन्दैछ छोरीले पनि। अनि मैले चाहिँ भिडियो बनाउँदै छोरीलाई बोलाउँदै गरिरहेको छु। छोरी चाहिँ के के भन्दैछ ऊ आफ्नै तालमा, मलाई मजा भइरहेछ। अनि यहाँबाट हामी चाहिँ उँधो लडियो भने तल पौडिन म चाहिँ सक्छु पनि भन्दैछ छोरी चाहिँ। अनि मैले सक्दैनौ तिमी पौडिन भनिरहेको छु। अनि यसरी नै हामी चाहिँ आज रमाइलो गरियो साथीहरू।
अनि यहाँ छोरीको लागि भए पनि मैले चाहिँ बस्नै पर्यो। उता छ्यामाहरूसँग गफ गर्न खोजेको, अब छोरीले गर्दा म चाहिँ यता बस्नु पर्यो छोरीलाई पिङमा राखेर। अनि यहाँ चाहिँ छ साथीहरू गोलो गोलो घर। यो गोलो गोलो घरमा चाहिँ बस्ने खाने ठाउँ छ। अनि यो उता पुल पनि छ, अनि यतातिर पनि छ बस्ने ठाउँ। अनि पुलमा चाहिँ फोटोहरू खिच्ने रमाइलो गर्ने ठाउँ छ। अनि यहाँ चाहिँ आन्टी दिदी र छ्यामाहरू चाहिँ गएर फोटोहरू खिच्दै हुनुहुन्छ। म चाहिँ यता छोरीलाई फेरि झुलाबाट छोरी राखेर म पनि यता आउँदैछु। अनि यहाँ छ्यामाहरू चाहिँ फोटो खिच्न आऊ आऊ भन्दै हुनुहुन्छ, अनि म चाहिँ ल ल आउँदैछु भन्दैछु। अनि यस्तो हरियाली छ साथीहरू, यो ठाउँमा चाहिँ घुम्न लायकको छ, एकदम रमाइलो छ। त्यो हामी गर्मीमा बस्दा बस्दा रुममा बस्दा बस्दा यस्तो हरियो ठाउँमा जाँदा चाहिँ एकदम आनन्द लाग्ने के। अनि
यता हेर्नु त, यता हेर्नु त।
घुमेर टिकटक बनाएर यताउता गरेर हामीलाई त थकाइ लाग्यो, त्यही भएर यहाँ अब चटपटे चिसो चिसो खान लाग्छौँ हामी चाहिँ। ल हुन्छ, आन्टी फोटो खिच्दै हुनुहुन्छ।
चिकन म त खान सक्दैन।
छोरी के छ, के खाँदै हुनुहुन्छ?
ठिक छ। चटपटे।
ल छोरीले चाहिँ चटपटे खाँदैछ। अब हाम्रो चाहिँ यहाँ एसटिम सेस्टिम आइरहेछ, एसटिमहरू आएछ, पानी। यो चाहिँ निगार रे
कस्तो राम्रो बसिरहन्छ, कस्तो बस्ने न कालो भएर नि म होला।
सरुवा, निगार सरुवा। यो चाहिँ एसटिम।
चाख्नु मात्रै होइन, माथि जान्छु भने चाहिँ
हाम्रो ग्रुप चाहिँ यति छौँ, आन्टी दिदी छ्यामा छोरी म। छोरीले चाहिँ जुठो हालिसक्यो चटपटे,
पनि पुरै लाग्यो
सेकुवा पनि आयो आउन चाहिँ। तर यहाँ मेरो लुगा पनि यत्रो धेरै बिग्रियो
म पनि।
र छोरीको पनि लुगा बिग्रियो।
अचार छ भाइ, पानी नै हो नि त, केही छैन कि अचार हो कि।
ल है सेकुवा, चोचेको सेकुवा, अचार जति चाहिँ लुगामा लागिहाल्यो। ए सुरु ल फेरि अर्को साग दिइहाल्यो। हामी चाहिँ सेकुवा र चटपटे चिसो खाँदा खाँदै फेरि साथीहरू हेर्नु न, यहाँ बोजू नातिनीको पुरा नृत्य गइरहेछ। बोजू जुरुक्क उठेर नाच्न थाल्नुभएको, फेरि नातिनी पनि सुरु गरिहाल्यो। अनि फेरि सेकुवा पनि खाँदैछ, खाँदै खाँदै नाच्दैछ। ऊ चाहिँ ठुलो मान्छे नाचेको देख्नु हुँदैन, ऊ पनि उठेर नाचिहाल्छ। अनि यता आन्टीहरू पनि भिडियोहरू बनाउँदै हुनुहुन्छ, मैले पनि बनाउँदैछु। अनि आन्टीलाई पनि नाच्नु नभनेको, म त नाच्दिनँ भन्दै हुनुहुन्छ। अनि मुमा जुरुक्क उठेर नाचेको, अनि फेरि नातिनी पनि उठेर नाच्छ। रमाइलो छ हाम्रो जस परिवार चाहिँ, हामी त्यसरी रमाइलो गर्छौँ कहिलेकाहीँ। फेरि नाचिसकेर फेरि बसेर चाहिँ सुरु गरेँ छोरीले चाहिँ सेकुवा खानु। अनि मैले चाहिँ छोरीलाई कस्तो रहेछ भनेको एकदम मिठो रहेछ भन्दै हुनुहुन्छ। अनि हामी सबैले मिलेर खाँदैछौँ। मैले दिदीलाई सोधेँ, दिदीले पनि ठिक छ भन्नुभयो। यता आन्टीले पनि ठिक छ, राम्रो छ, मिठो छ भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ यसरी नै सबैजना मिलेर जान्छौँ घुम्न, रमाइलो हुन्छ। छोरीलाई मैले चाहिँ दाँतले हुन्छ खानु भन्दैछु, हुन्छ भन्दैछ। अनि यता चटपटे पनि छ, म चाहिँ चटपटे खाँदैछु। छोरीको चाहिँ हेर्नु न अगाडिको दाँतै छैन बिचरा। फेरि हेर्नु न साथीहरू, छोरीलाई चाहिँ अझ नाचेर पुगेकै छैन। अनि खाँदा खाँदै फेरि उठेर नाच्न थाल्यो, उसको मन परेको गीत रुकुम मैकोट भन्नेमा। त्यसपछि छोरी नाचेपछि त फेरि बोजू पनि नाच्नु पर्यो नि, अनि बोजू पनि फेरि साथ दिन थाल्नुभयो। अनि बोजू नातिनीको दह्रो जाँदैछ रुकुम मैकोट भन्ने। यो चाहिँ हाम्रो छोरीको एकदम फेभरेटको गीत रे। अनि उसले चाहिँ उता गएर त्यो अङ्कलहरूलाई रुकुम मैकोट भन्ने गीत बजाइदिनु न अङ्कल भनेर ऊ आफै भन्नु गई आएर नाचेकै साथीहरू। यो चाहिँ बोजू नातिनीको दह्रो जाँदैछ। अनि हामी चाहिँ खानामै व्यस्त छौँ, आधी खाइयो आधी यत्तिकै रहिरहेको छ। साथीहरू हेर्नु न, बोजू नातिनीलाई चाहिँ भित्र नाचेर पुगेन रे, फेरि बाहिर रोडमा निस्केर पनि नाच्न थाल्यो। अनि छोरी त हेर्नु न कम्ता भुरुक भुरुक छैन, एकछिन नाच्छ फेरि एकछिन यताउता हेर्छ कि यस्तै त हो। अनि यहाँ आन्टीले चाहिँ मलाई फोटो खिचिदेऊ भन्नुभयो भने मैले फोटो पनि खिचिदिएँ, भिडियो पनि बनाइदिँदैछु। अहिले छोरी चाहिँ कहाँ पुगिसक्यो फेरि। अनि आन्टी र छ्यामा चाहिँ नाच्दै हुनुहुन्छ, उहाँहरू चाहिँ भित्र नाचेर फेरि बाहिर पनि नाच्न निस्किनु भयो। म चाहिँ फोटो खिचिदिनु थालेँ, छोरीको फोटो खिचिदिनु रे, तर के भयो मधुर आयो। अनि यहाँ छ्यामा र आन्टी पनि खिच्दै हुनुहुन्छ। छोरीको मैले यहाँ खिचिदिएँ, यहाँ पुलमा पनि खिचिदिनु भन्दैछ। कहाँ खिचिदिनु, यहाँबाट यसरी खिचिदिनु।
यहाँबाट
हँ, ए यताबाट खिचिदिनु, यताबाट छोरीको फोटो खिचिदिनु रे।
होइन, यहाँबाट।
अब म फोटो खिचिदिन्छु ल, हेर मजाले ल। म फेरि हाम्रो छोरीको स्टाइल जस्तो छ है, म चाहिँ भिडियो गर्दै फोटो पनि खिचिदिँदैछु। ल ठिक छ, खतरा भयो त।
अब म हिँडेको, म यता हिँडेको, तपाईँ यता।
ए हिँडेको ल, कता जाँदै गरेको? उता ल जाऊ।
रेडी?
अँ ल जाऊ। ल छोरीको हिँडेको पनि फोटो खिचिदिनु अरे। उता गएर घुमेर यता हो। ल आऊ अब एक फन्का गरेर ल आऊ। ल छोरी चाहिँ पर पुगेर फेरि यता आउँदैछ। ए खतरा,
ठुलो मम्मी चाहिँ उता हुनुहुन्छ, देख्नु त। ठुलो मम्मीहरूले हाई, हामीहरू चाहिँ यता पुगेका छौँ खोलाहरू। हाम्रो चाहिँ उता हो है, फेरि मान्छे बसेको एउटा होइन, दुईवटा बसेको आन्टी
हामी चाहिँ पुलमा छौँ भन।
देखाउँछ है। हामी चाहिँ फुल लान्छौँ, फुल एउटा पात तपाईँहरूले देख्नुभएको छ।
ए तिम्रो हातले सबै छलियो, तल भएर नि फेरि फोन।
यता चाहिँ यस्तो छ, मुमाहरू त फोटो खिच्दै हुनुहुन्छ।
मुमाहरू त फोटो खिच्दै हुनुहुन्छ भन।
हामी चाहिँ यता आउँदै फुल देख्दैछु, सबै हरियो छ।
सबै हरियाली छ है,
पुली त सबै रुख काटेको थियो। यो फुल चाहिँ देख्नु होला, यहाँ हाम्रो नजारा।
हरियाली खतरा छ होइन त छोरी?
हजुर, म तपाईँलाई उयो देखाउँछु, ठुलो बाबा र ठुलो मम्मीले फोटो खिचेको जग्गा। अब चाहिँ हामी गाछ जाँदैछौँ।
लडलाई
अब हामी पुग्न लागि यो चाहिँ एउटा हो, कति राम्रो फुल छ।
भन, टिकटक बनाउने मान्छेहरू खोइ त।
यो चाहिँ फुल, यो चाहिँ फुल मलाई मन पर्यो है गाछ। ठुलो मम्मी चाहिँ उता हुनुहुन्छ। हेलो मुमा, हाम्रो चाहिँ उताको फुल देखाउँछु। यहाँ चाहिँ यस्तो छ। अनि यो फुल देखाउँछु है गाइस, मलाई मनपर्ने उतो भन्दा नि गाउन पाउँछ। देख्नु है यतासम्म उता पुतली चाहिँ यता उडिरहेछ। मेरो खुट्टा यस्तो जुत्ता लगाएको छु। उता देख्नु त कति राम्रो फुल। हामी चाहिँ यता छौँ। तपाईँहरूलाई झुला थाहा छ? झुला भनेको के हो? ल
साथीहरू हामी चाहिँ भिडियो बनाउँदा बनाउँदै झरी पर्यो। यहाँ कस्तो राम्रो पोखरीमा हल्लिरहेछ हो।
ठुलो मम्मी मलाई देखाइसके।
छोरीले देखाइसक्यो अरे, देखि पनि सक्नुभयो होला अगाडि नै। यहाँ पर चाहिँ तालमा चाहिँ पुरा बिचमा पोखरी छ, के अरे पुल छ। अनि पुलमा यस्तो भिडियोहरू बनाउने ठाउँ छ, टिकटक बनाउने ठाउँ छ। नहलाउन छोरी। अनि यहाँनिर चाहिँ पानी पर्न थाल्यो, अनि तालहरू नै झरीले गर्दा त्यस्तो हल्लिन थाल्यो।
यहाँ देख्नु न। अब
अनि यहाँ हेर्नु सक्नुहुनेछ। यो के हो छोरी,
यो मलाई लाग्छ के हो थाहा छैन।
तिमीलाई के लाग्छ? यो माटो हो, माटो। यो माटो चाहिँ किराले धमिराले उठाएको माटो जस्तो लाग्छ मलाई पनि, थाहा चाहिँ छैन। ल हिँड अब हाम्रो चाहिँ उता हुनुहुन्छ टोलीहरू।
हाम्रो फेभरेट रुख यो
सेलिमाको फेभरेट रुख चाहिँ यो अरे। ल जाउँ।
कति ठुलो लामो छ। अब हामी गाइस हामी जाँदैछौँ।
अब गाइस हामी पर बस्ने ठाउँमा जान्छौँ। एउटा गीत गाउँदै तिमी नाचिदेऊ त, यता फर्केर,
बादल जस्तो बिजुली साउनको पानी,
यता फर्केर।
चिसो चिसो मौसम छ, तातो जवानी,
चिसो चिसो मौसम छ तातो जवानी। यो चाहिँ हाम्रो छोरीको पसन्दको गीत होइन,
मौसमले दुख्न थाल्यो नि, जान सुक्न थाल्यो नि, के हो र भन न।
मायाको ओखती। ल भयो, ल जाउँ, पानी पर्यो अझ ठुलो ठुलो खती। अँ ल आमा छोरीको गीत पनि भइसक्यो। यहाँ ताल हल्लिएको देख्न सक्नुहुनेछ पानी परेर। अनि अब हामी चाहिँ कहाँ जाँदैछौँ त?
आफ्नो रुम जाने, हामी चाहिँ हामीलाई आफ्नो रुम।
हाम्रो रुम चाहिँ पर छ। हाम्रो रुम त खतरा छ त होइन,
खतरा छ।
मितेरी पुल अरे यो पुल चाहिँ।
पानी पर्यो,
हे पानी पर्यो।
देखाउन।
देखाइरहेको छु त, पानी परिरहेछ।
यो चाहिँ हाम्रो होइन है, यो अरूको।
ए अरूको, अब हाम्रो चाहिँ अलिक पर छैन।
यो हो हाम्रो।
ल हाम्रो रुम आइपुग्यो होइन, रुम रे। पानी पर्यो, हाम्रो रुम आइपुग्यो। हाम्रो रुम भन्छ सेलिमाले।
सेकुवा नखाने त।
खानु सको खानु दिदी खानु।
त्यहाँ खाइसक्ने, म त अघि टन्न खाएँ सेकुवा।
नखाने अहिले।
हाम्रो सेकुवा चाहिँ अझै पनि खानै बाँकी छ। एसटिएमले पुगेन, फेरि कोक त खानै पर्यो, चटपटे त थप्नै पर्यो। यो मासु अझै कहिले खाइसक्ने।
मासु चाहिँ थपिएन।
ल है ल, फेरि कोका कोला खानै पर्यो। हाम्रो नानीले कोका कोला भन्छ, कोका कोला त खानै पर्यो, सरुवा पनि खानै पर्यो।
कति चिसो हौ।
पानी पो आउला जस्तो छ, फेरि फेरि पानी परेर रोकिएको, फेरि पानी आउन लाग्यो।
नामै चिसो।
हाम्रो केटाकेटीहरू यहाँ खेल्दैछन्।
यो आन्टीहरूको।
हेलो गाइस, यहाँ चाहिँ ठुलो ठुलो पानी परिरहेछ।
हामी चाहिँ बसेर खाँदा खाँदै फेरि पानी पर्यो। यहाँ देख्न सक्नुहुनेछ तालमा पानी यस्तो भइरहेछ, कति ठुलो पानी पर्यो। उता पर मान्छेहरू भिजेर बसिराख्नु भएको छ रुखको खेततिर। हामी चाहिँ यता घरभित्र छौँ, उता छाता लगेर जाँदै रहेछन्। छाता लगिदिँदैछन् न त्यहाँ भाइले यता बस्नेहरूलाई। ए हामी मात्र यस्तो घरमा बसियो। यस्तो पानी परिरहेछ, ठुलो पानी परिरहेछ। अब तालहरू त खतरा देख्यो त अहिले त। अब चाहिँ हामी घरतिर लाग्यो है साथीहरू, सफारीमा आइसक्यो हाम्रो।
हेलो गाइस, हामी चाहिँ खायौँ अनि जान लाग्यौँ सफारीमा घर।
कहाँ जानु लाग्यो हामी नानी? ल पानी पनि पर्यो, हामी चाहिँ घरतिर लाग्यो होइन त। ल
अब एक दिन हर्क पार्क जानुपर्छ है सबैजना मिलेर क्या, 6-7 जना अलिक धेरै क्या।
अब चाहिँ हामी घरतिर लागियो।
अनि सफारी अटेपछि 100 जना उठ्नुपर्छ।
त्यो चाहिँ त्यो दिन चाहिँ माइली पनि लगेर।